धन्यवाद छ सञ्चालकज्यूलाई। आज राष्ट्रिय जनमुक्ति पार्टीको 30औं स्थापना दिवसमा उपस्थित हुनेको प्रमुख अतिथिज्यू, सङ्घीय परिषदका सदस्यज्यूहरू, सङ्घीय महासभाका सदस्यज्यूहरू, प्रदेशका साथीहरू, विभिन्न राजनैतिक दलबाट उपस्थित हुनुभएका राजनैतिक दलका साथीहरू, यसै गरेर विशेष गरी हाम्रो पत्रकार मित्रज्यूहरूलाई आज दुःख दिएको सन्दर्भमा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई म मेरो व्यक्तिगतको तर्फबाट र 5 नम्बर प्रदेशको तर्फबाट न्यानो जनमुक्ति अभिवादन टक्राउँछु, स्वीकार्नुहोला। सबभन्दा पहिला म यो 500 मिनटमा मेरो काम खतम गरिदिन्छु। पत्रकारज्यूहरूलाई धन्यवाद छ, सबै आइदिनु भयो। तर पत्रकारज्यूहरू अलि अलमलमा पर्नुभयो कि भन्ने जस्तो लाग्यो। मैले विभिन्न पार्टीको राजनैतिक दलहरूलाई यहाँ शुभकामना दिन बोलाएको थिएँ, तर उहाँहरूले आफ्नो पार्टीको यो निर्वाचनकै चुनावी आयोगमा जस्तै पनि कुरा भयो, त्यो पनि धन्यवाद छ। उहाँहरूबाट पनि केही सिक्ने र सिकाउने कुरा रह्यो। र यसै सन्दर्भमा पत्रकारज्यूहरू नअल्मलिनु होला भनेर म एउटा कुरा उहाँहरूको कुराहरू राखिदिन पर्यो, दिन पर्यो भन्ने कुरामा म थोरै कुरा राख्न चाहेँ। जो जसले के के भन्नुभयो त्यो पत्रकारज्यूले नोट गर्नुभयो होला। म सबभन्दा पहिला समाजवादको कुरा उठाउनु भयो साथीले। समाजवादको सही व्याख्या भएन नेपालमा। के अरे मातृका प्रसाद र को कुरा पनि उठाउनु भयो। मातृका प्रसाद कोइराला र कुरा गर्दा या तपाईँको गिरिजा प्रसाद कुरा गर्न पर्दाखेरि समाजवादको राम्रो व्याख्या भएन। ठिक हो, समाजवाद सबैले चाहेको हो। त्यो समाजवादमा 2019 सालमा जब राजाले नयाँ शिक्षा लागू गरे, स्कुल खोल्ने, तब त्यही नेपाली काङ्ग्रेस हो भारतमा गएर विरोध गर्ने। अब यहाँका मान्छेहरू पढे लेखे हुने भए, जान्ने हुने भए, अब लोकतन्त्र आउने भयो भनेर विरोध गर्ने हो। त्यो पनि बिर्सनु हुन्न नेपाली काङ्ग्रेसले, त्यस्तातिर पनि ध्यान जाओस्। तपाईँहरू नअल्मलिनु भन्न चाहन्छु, यति कुरा भन्न चाहेँ। अर्को कुरा, समाजवाद भनेको कुनै एउटा जाति र वर्गको होइन। हाम्रो पार्टीले भनेको समाजवाद भनेको आर्थिक क्रान्ति गर्ने, राजनीतिक क्रान्ति गर्ने र सामाजिक क्रान्ति गर्नेको लागि राजनीतिक दलै नै हो। त्यो सामाजिक क्रान्ति भएन। अहिले पनि तपाईँको मान्छे मरिरहनु परिरहेको छ। अनि अहिले पनि पानी छ भनेर वर्णमा बाँडेर जातिहरूलाई विभिन्न विखण्डन गरेको छ। त्यसलाई त्यो समाजवाद होइन। राष्ट्रिय जनमुक्ति पार्टीले चाहेको समाजवाद नेपालमा भएका सबै जातिहरूलाई सम्मान गर्नुपर्छ, ती सबैको राष्ट्रियतालाई स्वीकार गर्नुपर्छ भन्ने हो। त्यो समाजवादको अलिक व्याख्या गलत भयो भन्ने कुरा मेरो हो। अर्को कुरा संघीयताको कुराहरू पनि उठ्यो। यो संघीयता भनेको एउटा विधि हो, संघीयता भनेको शासन हो, संघीयता भनेको एउटा जनताको अधिकार पनि हो, संघीयता भनेको एउटा अधिकारको प्रत्याभूति हुने साधन पनि हो। त्यसरी ल्याउने ठाउँमा अहिले यो संघीयतालाई भजाएर कर्मचारी भर्ती गर्ने, घुस खाने, गाडी किन्ने, तलब बनाउने जस्तो किसिमको व्यवस्थाहरूले गर्दाखेरि त्यो संघीयतालाई कसैले नरुचाएको हुनसक्छ। तर संघीयता एउटा साधन हो, एउटा व्यवस्था हो। संघीयता भनेको एउटा सरकार पनि हो। त्यो संघीयताले जनतालाई अधिकार छिटोभन्दा छिटो घर दैलोमा पुर्याउनु हो। तर संघीयतालाई भजाएर अहिले के भयो भन्दाखेरि संघीयता भर्ती केन्द्र जस्तो भयो। शासन गर्ने ठाउँको ठाउँमा हुनुपर्नेमा त्यो घुस खाने ठाउँ भयो, गाडी किन्ने, सेवा सुविधा ल्याउने, भत्ता ल्याउने, तलब ल्याउने ठाउँ भयो। राष्ट्रिय जनमुक्ति पार्टीले त्यस्तो संघीयता भनेको होइन। संघीयताको मर्म अनुसार जनताले सुविधा पाउनुपर्छ, छिटो पाउनुपर्छ, अधिकार प्राप्त हुनुपर्छ, उनको राष्ट्रियता जोगाउनुपर्छ भन्ने किसिमको संघीयता हो। त्यो एउटा व्यवस्था हो आफैमा। तर त्यो व्यवस्था नभएको हुनाले संघीयतालाई कसैले राम्ररी नबुझेर या संघीयताको राम्रो व्याख्या नभएर त्यो नरुचाएको हुनसक्छ, त्यो भन्न चाहेँ। र अर्को एउटा साथीले के भन्नुभयो भनेपछि राष्ट्रिय जनमुक्ति पार्टी सबै मिलेर उठाएको कुरा मिल्दोजुल्दो छ। अहिले नयाँ हाम्रो के राजपा होइन, ए जसपा बनेको छ। त्यो सपना चाहिँ उहाँको ठिक छ, त्यसलाई मैले विरोध गरेको होइन। तर जसपा बन्नभन्दा पहिला 30 वर्ष पहिला यो कुराहरू राष्ट्रिय जनमुक्ति पार्टीले उठाएको छ। अब जनमुक्ति पहिला उठायो कि जसपाले पहिला उठायो भन्ने कुरा त अलि बुझ्न जरुरी छ, उहाँहरूले पनि खण्डन गर्नु जरुरी छ। त्योभन्दा त पहिला सायद मेरो ख्यालमा एउटा समता पार्टी भन्ने थियो, त्यसको एजेन्डा पनि राम्रो थियो। तर अहिले यो जनता समाजवादी पार्टी किन हुनु पर्यो भन्ने कुराको हाम्रो दृष्टिकोण फेरि छुट्टै पनि हुनसक्छ, तर मैले त्यो चाहिँ नि अहिले यहाँ व्याख्या विश्लेषण गर्ने समय छैन। यो विशेष गरेर पत्रकारज्यूहरूलाई गडबड नहोस्, दुविधा नहोस् भनेर मात्रै भन्न खोजेको हो। त्यो अन्यथा विरोधमा उत्रिएको पनि होइन, उहाँहरूलाई समर्थनमा उत्रिएको पनि होइन। किनभनेपछि जनता समाजवादी पार्टीलाई एउटा अर्को शक्ति त्यहाँ गएर केन्द्रित भएको छ, जसले हिजो 20 वर्षसम्म जनयुद्ध गरेर 20,000 मान्छे मारेर यो संविधान, यो जनमुखी संविधान नबनाएर चाहिने जनमुखी संविधान हुने ठाउँमा उनले नबनाउने, उनको रोक्न लेख्न सक्ने बुद्धि क्षमता भएर उहाँको त्यहाँको संविधानविदको संविधानको संयोजक पनि भएको मान्छे उहाँ गएर पस्नु भएको छ। अब त्यसको बारेमा धेरै नभनौँ। त्यस्तो अवस्थामा हामीले जसपा नै सबैलाई हो भन्न पनि नमिल्ने अवस्था छ। तर यी सबै समग्र मिलाएर राष्ट्रिय जनमुक्ति पार्टीले भनेको के हो, लोकतन्त्र के हो, संघीयता के हो, धर्मनिरपेक्षता के हो, समानुपातिक प्रतिनिधित्व के हो भन्ने कुरा प्रष्ट व्याख्या छ। पत्रकारज्यूहरूले यसलाई विशेष गरेर के हो त भनेर व्याख्या गरिदिनु होला भन्न खोजेको हो। यहाँ आफ्नो आफ्नो भन्न त पाइयो, किनकि बहुलवाद भनेको त्यही हो, धेरै पार्टीहरू छन्, तर ती सबै पार्टी छन् भन्दैमा ती हराएका पार्टी पनि त छन् नि। एउटा मुख एउटातिर त्यो डाडु जस्तो भएको पनि त छ नि अवस्था। त्यो डाडुलाई त मतलब हुँदैन, तर तिउन त चाख्छ त्यो डाडुले। मासुमा पनि डाडुले चलाउने हुन्छ, दाललाई नि चलाउने हो, सब्जीलाई नि चलाउने हो, तर त्यो डाडुले त केही पनि स्वाद लिएको हुन्न। त्यो तिउनको स्वाद लिने मान्छे त अलगै हो। त त्यसलाई डाडु जस्तो हुनु पनि उति उचित होइन कि। धेरै छन् यहाँ यस्तो डाडु जस्तो पार्टीहरू, त्यसको मैले भन्न खोजेको होइन। तर राष्ट्रिय जनमुक्ति पार्टी अडिग छ। टिआर सरले सोध्नुभयो, हाम्रो प्रमुख अतिथिले जवाब त दिइसक्नु भएको छ, तर मैले के भन्नु चाहेको भनेपछि त्यो कोल हुन्छ नि एउटा घुमाउने, घुमाइरहेको हुन्छ, त्यसले तेल पेल्छ क्या, तेल पेल्छ पेल्छ, चाहे त्यो जेसुकै होस्। त्यस कारणले राष्ट्रिय जनमुक्ति पार्टीले नि यो देशलाई एक दिन पेल्छ, लैजान्छ, त्यस्ता अराजकता अराष्ट्रपातीलाई लगेर घुसरिदिन्छ क्या कुनै दिन, त्यो समय आउँछ। तर हामी निरन्तरता छौँ, निरन्तरता लागिरहेको छौँ। यसको लागि तपाईँहरू आइदिनु भयो, हाम्रो विचारहरू सुन्नुभयो, अरूको विचार पनि सुन्यौँ र उहाँहरूको विश्लेषण पनि हामीलाई खुसी लागेको छ, सुन्न पाइयो, आदान प्रदानको कुराहरू भयो। सबै राजनैतिक दलहरू जो जसलाई बोलाएको उहाँहरू आउनुभयो, जो आउनु भएन उहाँहरूलाई पनि धन्यवाद छ, किन आउनु भएन अनि हामीले निमित्त त गरेको, आएर उहाँहरूको विचार पनि सुन्नु पाए अझै राम्रो हुन्थ्यो। जे होस्, सम्पूर्ण उपस्थित भएर हाम्रो कार्यक्रमलाई तपाईँहरूले कसरी लिनुहुन्छ, यो पत्रकार मित्रहरूको पनि कुरा छ, कसरी फाल्नुहुन्छ त्यो आफ्नो सोच्नुहोला। र राजनैतिक दलका साथीहरूले भन्नुभएको छ, त्यसको लागि मैले समग्रमा भने यस्तो भन्नुभयो तपाईँहरूको लागि सिरो पर्छ, हामीले बुझ्यौँ, तर हाम्रो पनि बुझिदिनुहोस् है। राष्ट्रिय जनमुक्ति पार्टीले मान्छे मारेन, ब्याङ्क लुटेन, बम पड्काएन, गाडी तोडेन भन्दैमा सानो छ, त्यो केही पनि होइन भनेर त्यसरी गलत अर्थ नलाइदिनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। र आज हाम्रो 30औँ वर्षगाँठ भएको हुनाले हाम्रो अरू पनि कार्यक्रम छ, पत्रकारज्यूहरूलाई पनि धेरै समय ल्याइदिएकोमा क्षमा प्रार्थी छु। र यो कार्यक्रमलाई सबै मिलेर आज यो सम्पूर्ण कार्यक्रम सम्पन्न गर्नेसम्म आइपुगेकोमा सम्पूर्ण साथीहरूलाई, पार्टीका नेता कार्यकर्ता शुभचिन्तकहरूलाई, पत्रकारज्यूहरूलाई, सबै राजनैतिक दलका नेताज्यूहरूलाई हार्दिक धन्यवाद सहित मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु र साथै यो कार्यक्रम पनि यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद। जनमुक्ति जिन्दाबाद।